गफसप अलिकति रमाइलो गफसप गर्दै, मिठो गफसप गर्दै के अरे आएको। अनि यसरी चाहिँ हाम्रै गाउँघरको, हाम्रै यो के अरे गाउँघरको बहिनीहरू सबैजना स्कुलबाट इक्जाम सकेर सबैको राम्रै भयो भन्ने कुराहरू देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ के अरे यतातिर यो चमेना गृह भनेपछि यता क्यान्टिन रहेको अवस्था, यतातिर स्कुलको यो यता क्यान्टिन देख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँनिर सरहरू नास्ता खाजा खाँदै हो। अनि यहाँनिर चाहिँ के अरे यस्तो छ स्कुलको। अब खासै मैले मेरो आफ्नो विचारले भन्दाखेरि खासै धेरै चाहिँ परिवर्तन चाहिँ भएको हो, तर सुधार चाहिँ त्यो कति कुराहरूमा गर्नुपर्ने त्यो कुराहरूमा चाहिँ देखिएन जस्तो लाग्छ मलाई। किनभने अलिक मेन्टेनेन्स राम्रोसँगले स्कुलको सरसफाइ। हाई बहिनी। अनि यसरी चाहिँ के अरे देखाउँदै तपाईँहरूलाई यो आज एक्जाम भएको, आज एक्जाम थियो बहिनी, आज एक्जाम थियो। कतिमा पढ्छौ?
नाइनमा।
नाइनमा। नाम परिचय भन त तिम्रो।
निशा पोखरेल।
हजुर मात्रै आइडेन्टिटी त्यति नै हो, निशा पोखरेल।
निशा पोखरेल।
अनि कतिमा पढ्छौ? अनि त्यस पछाडि नाइनमा पढ्छौ।
म नाइनमा पढ्छु।
यहाँ घर यतैतिर हो?
पिपल चोकमा आउँछु।
ए पिपल चोकमा। यता बहिनी किन क्यामेरामा आउन डर लागेको हो? यो कुनै न्युज च्यानल चाहिँ होइन, यो ब्लग च्यानल हो। अब यसो गाउँघरको, किनभने यो स्कुलमा पहिला म 10-15 वर्ष अगाडि पढ्ने गर्थेँ, आज 15 वर्ष पछाडि यसो छिरेको कि, त्यही भएर के कस्तो change.
के छ आइडी चाहिँ?
ID Rajesh vibes daily, Rajesh अनि स्पेस अनि भाइब्स अनि डेली, बरु नोट गरिहाल्दा कन्फ्युज हुन्छ मेरो।
होइन, याद हुन्छ।
राजेश भाइब्स डेली भनेर। फेरि धेरैजनाले चाहिँ राजेश भाइ भनेर सर्च गर्दै थियो कि, भाइ चाहिँ होइन, भाइब्स है। यहाँ अघि को को बुढीहरूले त्यो टिपेको छ क्या, के अरे कन्फ्युजन भयो भने चाहिँ कसै त्यो साथीहरूलाई सोद्धा हुन्छ, तर बिर्सिँदैन। राजेश भाइब्स डेली। अनि प्रोफाइल चाहिँ यही अब थोपडा यही आउने हो।
चिनिहालिन्छ।
त्यो हेर्नु होला। के ल, हस् हस्, thank you. अनि यसरी चाहिँ अब गाउँघरको अपडेटहरू म देखाउन खोज्दै, अनि यो अहिले स्कुलको एक्जाम सकेको अवस्था छ। यतातिर चाहिँ अब फाटाफुट्ट विद्यार्थीहरू के अरे।